West Bengal teacher recruitment scam. यो सब गाइस, मेरो नाम राम भुजेल र फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई मेरो भिडियोमा। र यहाँनिर मैले जुन डाटा कलेक्सन गरेर बसेको छु यो वेस्ट बङ्गाल टिचर रिक्रुटमेन्ट स्क्यामको बारेमा र एकर्डिङ टु जुन चाहिँ 2014मा जुन चाहिँ टिचर रिक्रुटमेन्ट स्क्याम भएको थियो, टिचर रिक्रुटमेन्ट भएको थियो, त्यसको बारेमा केही जानकारी यहाँनिर बाहिर आएको छ र त्यही आधारमा म तपाईँलाई बताउने छु। त्यति बेला 24,640 पोस्टको लागि 23 लाख क्यान्डिडेटले एप्लाई गरेको थियो। इक्जाम जब भयो तबसम्म सब कुछ सर्ट आउट थियो, एकदम ठिक थियो। जब मेरिट लिस्ट बाहिर आयो, मेरिट लिस्ट बाहिर आउँदाखेरि कतिजना यस्तो क्यान्डिडेट जसको एकदमै कम्ती मार्क्स थियो त्यसको नाम टपमा थियो र जसले धेरै मार्क्स अङ्क ल्याएको थिए उनीहरूको नाम एकदमै मुनि थियो, मतलब लो क्वालिटीमा थियो। र त्यसको बादमा त्यो क्यान्डिडेटहरूले क्लेम गर्न थाले यसमा केही न केही छेडछाडी अथवा अदल बदल भइरहेको छ अथवा कुनै पनि फ्रड भइरहेको छ भन्ने कुरा। र कतिजना काम पाउने क्यान्डिडेटहरू यस्तो थियो जसको नाम इभन मेरिट लिस्टमा पनि थिएन। यो सब पोसिबल हुन गयो एउटा ओएमआर सिटमा अदल बदल गरेर अथवा चेन्ज गरेर, अप्टिकल मार्क्स रिकग्निसन भनिन्छ। र अनि 9000 OMR sheet optical marks recognition जुन चाहिँ पेपरहरू जाँच पडताल गर्दाखेरि सिबिआईलाई यो पत्ता लाग्यो कि यसमा केही न केही अदल बदल छ। One by one return petition कोर्टमा, कोलकाता हाइकोर्टमा जान लाग्यो। जब कोलकाता हाइकोर्टमा प्रेसर भयो, एक बाई एक one by one petition Kolkata हाइकोर्टमा जाँदाखेरि कोलकाता हाइकोर्टको हाइकोर्ट बेन्च अफ जस्टिसले अभिजित गङ्गोपाध्यायलाई भन्यो कि सिबिआईलाई यो म्याटरमा इन्भेस्टिगेट गर्नु भनेर। इन्भेस्टिगेट गर्दाखेरि कोलकाता हाइकोर्टले यो पायो 269 प्राइमेरी टिचर्स जसले इभन टेट पनि पास गरेको थिएन, टिचर एलिजिबिलिटी टेस्ट भनिन्छ। अनि फाइनली सिबिआईलाई यो थाहा हुन लागिसकेको थियो कि यसमा केही न केही ठुलो बिग इन्फ्लुएन्सरको केही न केही हात छ भन्ने कुरा। र एकर्डिङ टु सिबिआई रिपोर्ट 8000 मान्छेले नोकरी पायो अथवा जब पायो र 5 लाखदेखि 15 लाखको बिचमा रिस्वत घुसपेस दिएर पास भएको थियो अथवा काम पाएको थियो भन्ने कुरा सिबिआईले यहाँ बताएको छ। अनि थरो इन्भेस्टिगेसन गरेको बादमा यो पनि पत्ता लागेको छ कि यो 400 करोडको स्क्याम हो। 22 अप्रेल 2024 को दिन कोलकाता हाइकोर्टले एउटा जजमेन्ट पास गर्छ, 35,753 जबहरू स्टप गर्नु अथवा क्यान्सल गर्नु, उनीहरूको स्यालेरी रोकिदिनु भनेर। यो मात्र एउटा स्क्याम अथवा फ्रड नभएर, घोटाला नभएर देशको आर्टिकल 14, संविधानको आर्टिकल 14 राइट टु इक्वालिटी र आर्टिकल 16 राइट टु इक्वल अपर्च्युनिटीमा एकदमै ठुलो घिनलाग्दो खेलवाड हो। र लगभग एक वर्षसम्म यसको मामलाहरू कोर्टमा केस चलिरह्यो र 3 अप्रेल 2025 को दिन सुप्रिम कोर्ट अफ इन्डियाले, सुप्रिम कोर्टले एउटा फैसला सुनाउँछ कि यो जुन चाहिँ कोलकाता हाइकोर्टले गरेको क्लेम थियो एकदमै 100% सही थियो। एकर्डिङ टु जजमेन्ट जति पनि नोकरी रोक्यो उनीहरूले आफ्नो सेलरी जति पनि पाएको थियो त्यो रिटर्न गर्नु पर्दैन। सुप्रिम कोर्टको जजमेन्ट अनुसार कोलकाता हाइकोर्टलाई यो अर्डर दिएको छ, 3 महिनाभित्र कोलकाता हाइकोर्टले अथवा बेङ्गाल गभर्मेन्टले फ्रेस क्यान्डिडेट अथवा जसको एलिजिबल छ पढाउनुमा, टिचर गर्नुमा एलिजिबल जो छ उनीहरूलाई सेलेक्सन गर्नु भनेर।